राजाले बारम्बार देश अप्ठ्यारोमा पर्यो भनिबक्स्या छ। अब त्यो कुरा नेपालीले नबुझ्ने हो भने ताप्लेजुङको फुङलिङ हेर्ने।
ए जनताले साथ दिला त अनिलजी?
मैले अघि भने नि तपाईँलाई, नेपाली जनताले साथ दिएन भने मर्ने, आफ्नो शरीरमा आफै आगो लाउने मर्ने।
ए
राजा ज्ञानेन्द्रलाई कुनै पार्टीको नेताको जस्तो सडकमा आउनका निमित्त कसैले त्यसरी त्यो सोचेको छ, त्यति हलुका ढङ्गले बुझेको छ भने त्यो चाहिँ कमजोर बुझाइ हुन्छ। राजाले त अपिल गरेपछि त राजा सडकमा छ त, राजाले अभिनन्दन सडकमा गरे होइन, के हो सडक भने? अनि के राजाले ढुङ्गा बोकेर चाहिँ पुलिसलाई ढुङ्गा हान्न आउनु पर्यो राजा? महाराजधिराजले अहिले पनि एउटा जिम्मेवार अभिभावकको ठाउँमा बसेर हामीलाई साथ दिनुहोस् मात्र भने होइन, त्यो बुझ्नु पर्यो राजाको भाषालाई। जसले यो देशका विरुद्ध अपराध गरेका छ, जसले देशद्रोह गरेका छ नि, बाबुराम प्रचण्डहरूलाई हतगडी लगाएर रवि लामिछाने घुमाएको जस्तो जुन दिन घुमाउन तयार हुन्छ नि यो राज्य, सेना र राजा मिलेर, नेपाली जनता मिलेर, नेपाली जनता, नेपाली सेना, नेपालको राजा एक ठाउँमा उभिएर जब त्यो रवि लामिछानेलाई त हतगडी लगाएको थिएन, हतगडी लगाएर बाबुराम प्रचण्डलाई जब घुमाइन्छ नि देशभरि, अनि त्यसपछि मात्रै मुलुक ठिक ठाउँमा आउँछ। यदि राजनीति नै साँच्चीकै कसैले गर्छ भने यो देशको इतिहासमा राजाले हो नि राजनीति गर्ने भने त। एक त नेपालीहरूको त बुद्धि नै छैन, नेपालीहरू जस्तो कामै नलाग्ने प्राणी, बुद्धिहीन, भ्रष्ट भनेर विदेशीले भन्यो त, मैले भन्नुपर्छ?
हो
नेपालीहरू कामै नलाग्ने गुलाम हो। यो कुन चाहिँ मूर्खले बहादुर भनिदियो? के को बहादुर? गुलामहरू पनि बहादुर हुन्छन् कहीँ?
भन्नाले
बाबुरामलाई नेपाली ठान्नुहुन्छ तपाईँ? नेपालीको हितमा काम गर्छ बाबुरामले? अब योगेश भट्टराईको कुरा, प्रचण्डले नेपालीको हितमा 10 वर्षको युद्धको पिरियडमा 8 वर्ष दिल्लीमा मुकाम राखेर बस्ने मान्छेले राजालाई गाली गरेर त के अनौठो भयो त? त्यो त उनीहरूको धर्म हो नि, होइन? 240 वर्ष राज संस्थाले प्रत्यक्ष शासन गरेको जम्मा 30 वर्ष हो पञ्चायत, 17 सालपछि। 17 सालमा नठोक्या भए, दलालहरूलाई नठोक्या भए अहिले हामीसँग देश हुन्थ्यो? यी गुलामहरू हुन्, गुलामहरूका भाषा यस्तै हुन्छन्। किन बल प्रयोग नै गर्नुपर्ने हो भने, होइन, धन खर्च नै गर्नुपर्ने हो भने र विदेशीहरूसँग चाहिँ आड माग्नै पर्ने हो भने राजाले माग्छ। भुटानमा के भयो? नेपालको राजनीतिक इतिहासमा सेना र राजा, नेपाली सेनाको नेतृत्वले राजा स्वयं जनताको कुरा सुन्न र गद्दी त्याग्न तयार भएपछि सेना पनि राजाबाट अलग भयो।
उहाँले तयारीका साथ बोलिराख्नु भएको छ, एक ढङ्गको तयारी नै छ कि यो
तयारी भनेको अब
आन्तरिक बाह्य हुनसक्छ नि।
होइन, त्यो आन्तरिक तयारी बाह्य तयारीको कुरातिर राजालाई त्यति ध्यान हुँदैन। राजा जनताको दुःख, राष्ट्रको दुःख का वरिपरि घुमिराखेका हुन्छ नेपालको राजा चाहिँ।
हो हजुर। वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक अनिल योगी हुनुहुन्छ। अनिलजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
हजुर, पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रिय प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा फागुन 7 गतेभन्दा अघिल्लो दिन 6 गते नै एउटा भिडियो सन्देश जारी गर्नुभयो। जनअपेक्षा अनुसार वर्तमान राजनीतिक नेतृत्वले काम गर्न सकेन, जनताले साथ दिनुहोस्, जनतालाई साथ दिनको लागि आह्वान पनि गर्नुभयो। त्याग परित्याग भन्ने कुरा चाहिँ आफैमा एउटा महान हुन्छ, तर यसलाई कमजोरी नठानिस् भनेर फेरि चुनौतीको भाषा पनि बोल्नु भएको छ। यो उहाँले खास त्यो भिडियो सन्देशको वास्तविक अन्तर के हो? राजा पुरै तयारीका साथ कुनै न कुनै हिसाबले अब नेतृत्व गर्न अगाडि सर्न खोज्नु भएको सङ्केत हो यो?
प्रश्नको लागि धन्यवाद छ तपाईँलाई। अब मुख्य कुरा राजाको भाषा नेपालीहरूले हलुका ढङ्गले सुनेको हो, हलुका ढङ्गले बुझेको हो भने नेपालीहरूको दशा लाग्छ है।
हजुर हजुर
त्यागको सन्दर्भ पनि महाराज राजले उठाइबक्स्यो र यसलाई कमजोरी नठानियोस् भनेर पनि भनिबक्स्यो।
हो
र सँगसँगै हामीले अरू के त्याग गर्नुपर्छ त्यसको लागि पनि तयार छौँ भनेको छ है।
हो
अब त्यो सँगसँगै लगतै
जनतालाई साथ दिन आह्वान पनि गर्नुभयो उहाँले।
त्यसको लगतै पृतनापति, नेपाली सेनाका पृतनापतिहरूको सम्मेलन भएको छ र सेनाले पनि, सेनाको नेतृत्वले पनि देशको वस्तुस्थिति र अवस्थाको बारेमा चिन्ता गरेको छ।
हो हो
नेपालको राजनीतिक इतिहासमा सेना र राजा, तपाईँलाई आज मसँग शिवरात्रिको दिनमा अन्तर्वार्ता लिँदै हुनुहुन्छ है।
हो,
आज नेपाली सेनाको बर्थडे पनि हो है, सेना दिवस पनि हो।
सेना दिवस
पृथ्वीनारायण शाहले शिवरात्रिका दिनमा खडा गरेको सेना हो त्यो। नेपाली सेनाको नेतृत्वले राजा स्वयं जनताको कुरा सुन्न र गद्दी त्याग्न तयार भएपछि सेना पनि राजाबाट अलग भयो तात्कालीन अवस्थामा। अहिले त्यो वक्तव्य सँगै लगभग सँगसँगै राजाको सन्देश र सैनिक हेडक्वार्टरबाट देशको चिन्तासहितको सन्देश सँगसँगै आएको छ लगभग।
हो हो
त्यसो भएको हुनाले अनि यता राजाको देशको रक्षा गर्ने हो भने, नेपाली जनताको सुरक्षा गर्ने हो भने हामीलाई साथ दिनुहोस् भनेको छ राजाले है, प्रष्ट भाषामा।
हो, प्रष्ट भाषा भयो हो।
अब त्यो कुरा नेपालीले नबुझ्ने हो भने ताप्लेजुङको फुङलिङ हेर्ने, त्यही गर्ने हैन, डन्डा लिने अनि विदेशीहरूले दिएको पैसा हैन, अनि दलालहरू माध्यम मासु भात खाने, एकले अर्कालाई काट्ने, त्यही हुने नै त्यही हो।
ए हो, झै झगडा गर्ने, त्यही परिस्थिति आउँछ है।
देशको रक्षा गर्ने हो भने र राष्ट्र र राष्ट्रियतालाई कायम राख्ने हो भने हामीलाई मद्दत गर्नुहोस् है भनेर राजाले अपिल गरेको छ हैन। अब यो कुरालाई आम नेपालीहरूले बुझेर स्वतःस्फूर्त एक प्रकारको विद्रोहमा नेपालीहरू जानुपर्छ।
ए भनेपछि उहाँको आशय चाहिँ त्यो हो।
यो चाहिँ कुनै
त्यसो भए कि उहाँले तयारीका साथ बोलिराख्नु भएको छ, एक ढङ्गको तयारी नै छ कि यो
उहाँको तयारी भनेको अब
आन्तरिक बाह्य हुनसक्छ नि।
होइन, त्यो आन्तरिक तयारी बाह्य तयारीको कुरातिर राजालाई त्यति ध्यान हुँदैन। राजा जनताको दुःख, राष्ट्रको दुःख का वरिपरि घुमिराखेका हुन्छ।
हो हजुर
नेपालको राजा चाहिँ अप्ठ्यारो स्थिति आएको उहाँहरूलाई महसुस भयो भने त्यो बेलामा उहाँहरूले बोल्ने हो। अब अहिले आन्तरिक स्थिति पनि भयावह छ, अब बाह्य स्थिति पनि केपी ओलीलाई पनि भारतले बोलाउँदैन होइन, अनि अब देउवाले पनि जान खोजेको थियो, उनलाई पनि त्यहाँ कुनै इज्जत गर्ने स्थिति रहेन होइन।
हो, अनि हजुर उच्च स्तरीय नेतृत्वले भेटघाट गर्ने समय दिएन।
अब के अरे अहिले ट्रम्पले अमेरिकामा युक्रेनीहरूलाई जो मद्दत गर्यो हिजो युद्धको बेलामा जेलेन्स्कीलाई, अब अहिले चाहिँ शर्त राख्यो र उसको विपक्षमा भोटिङ गर्यो होइन।
हो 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 हो,
त्यसो भएको हुनाले यो शक्ति राष्ट्रहरूले आफ्ना गुलामहरूलाई कहिलेसम्म बोक्ने भन्ने एउटा निश्चित समय हुन्छ उनीहरूको, त्यो समयसम्म उनीहरूले बोक्छन् अनि त्यसपछि छाडिदिन्छन्।
ए हो, अलपत्र पारेर छाड्छ नि।
त्यसो भएको हुनाले अहिले यो केपी ओलीले पनि कुनै समयमा होइन के अरे सत्यमेव जयते भने के हो भनेर भारतीय प्रधानमन्त्री मोदीलाई यहाँबाट व्यङ्ग्य गर्थे नि यिनले होइन।
हो
त व्यङ्ग्य गर्दा गर्दै पनि मोदी नै प्रधानमन्त्री थिए, भारतमा त्यस्तो सम्मान के राजा वीरेन्द्रलाई गरेको थियो होइन, त्यसपछि यो ओलीलाई गर्यो भारतीयहरूले, यसले गाली गर्यो भनेर गरे हो क्या त्यो चाहिँ होइन। अब पख्त भनेर अब के गर्ने, अब प्रचण्ड जाँदाखेरि पनि अब राम्रै स्वागत गरे हो पहिला। त्यो किन गर्छन् भने उनीहरूले यी दोक्लाहरूबाट केही लिनुपर्ने हुन्छ, फकाएको हो क्या यिनीहरूलाई होइन, फकाएको हो क्या।
होइन, परराष्ट्र मन्त्री हेर्नुहोस् त, आरजु देउवा सुरुमा जाँदा कस्तो स्वागत, अहिले केही न केहीको।
त्यही त त्यो फकायो, पहिला प्रचण्डलाई पनि फकायो, किनकि त्यहीँ राखेर चाहिँ युद्ध गराएको थियो हिन्दुस्तानीले। कल्पना गर्न सकिन्छ कुनै देशका विरुद्ध कुनै आतङ्कवादीलाई सँगै राखेर अर्काका देशमा युद्ध गराउन मिल्छ? त्यो त गर्यो नि त हिन्दुस्तानीले। अब त्यो भोलि भारतीयहरूले के बेहोर्छ त्यो थाहा छैन मलाई। अब त्यो भारत एकताबद्ध भइराखोस्, म त्यसको भारतको चिन्ता म गर्दिनँ अहिले, मलाई मेरो देशको चिन्ता हो। त मेरो देशको चिन्ता मैले गर्दै गर्दा यी दलालहरूलाई भारतीयहरूले कसरी एक्सपोज गरे पछिल्लो समय प्रचण्ड जाँदाखेरि छक्कालाई नचाहेर पठाइदियो होइन, त्यो देखेको हो नि त हामीले। त्यसो भएको हुनाले विदेशीहरूले आफ्ना दलालहरूलाई कति बेला चाहिँ कहीँ नभएको सम्मान गर्ने अनि कति बेला चाहिँ छक्का नचाहेर धपाइदिने त्यो गर्छ। त्यसो भएको हुनाले बाह्य परिस्थिति पनि नेपाल अनुकूल भएको छ, राज संस्था अनुकूल भएको छ होइन। अनि
अन्तर्राष्ट्रिय हिसाबले स्वीकार्य परिस्थिति बनिरहेको छ।
अन्तर्राष्ट्रिय स्थिति भनेको हामीलाई अमेरिका भारतको कुरा हो। चिन चाहिँ त्यो चिसो ढुङ्गा भन्छ नि, चिसो पहाड जस्तो हो त्यो चिन भन्ने। उसलाई यहाँ सत्तामा जो आयो उसलाई लिएर हिँड्छ उसले। अरू यो हिन्दुस्तानले जस्तो अमेरिकनले जस्तो पैसा दिँदै दलालहरू बनाउँदैन त्यसले। चिनियाहरूका दलालहरू कमै छन्, छन चाहिँ छन् अहिले। चिनको पनि पैसा खाने भतुवाहरू नेपालमा नभएको होइन, तर हिन्दुस्तानीको र अमेरिकनहरूको जस्तो छैन। जताततै उनीहरूले पैसा बाँड्दैन चिनियाहरूले। अब चिनलाई त्यति मात्रै उसलाई उसको स्वार्थ छ, नेपालबाट चिनका विरुद्ध कसैले केही नगरोस्। राज संस्था फर्किएपछि त्यो काम राज संस्थाले हिजो पनि गर्न दिएन। हिजो खम्पा विद्रोह रोक्या हो नि होइन। अमेरिकनले यो सिउचाटारमा एउटा सानो ग्राउन्ड थियो, त्यो बेलामा यहाँ हाम्रो एयरपोर्ट पनि बनाएको थिएन। त्यहाँ चाहिँ उसको सानो जहाज त्यहाँ राखेर हतियार त्यहाँ झारेर अनि त्यो आफ्नै हेलिकप्टर मार्फत मुस्ताङमा हतियार त्यहाँका त्यो तिब्बतीहरूलाई हतियार दिएर त्यो खम्पा विद्रोह गराएको हो नि चिनियाहरूले। त त्यो त नेपाली सेनाले दबा सिद्ध्याइदियो होइन। त्यसो भएर चिनलाई राम्रोसँग थाहा छ कि नेपालमा राज संस्था भयो भने यस्तो जो यो एमसिसीबाट जति उनीहरू आत्तिए चिनियाहरू, त्यस्तो हामीलाई पर्दैन, नेपालबाट हामीलाई कुनै पनि खतरा छैन भन्ने बुझ्छ चिनले। चिनको त त्यतिकै सपोर्ट भइहाल्छ होइन। अब अमेरिकनहरूको जो कुरा थियो, अब एमसिसीमा पनि दिने उसले बजेट रोक्यो होइन।
हो, युएसएआइडी मार्फतको कार्यक्रम पनि रोक्यो।
अनि अब त्यो युएसएआइडी मार्फत जति चोरहरूलाई पालेको थियो उसले, त्यो फ्रड भन्यो नि त उसले होइन, त्यो पनि पैसा आउन बन्द भयो।
हो,
अब त्यो पनि कस्तो बेलामा भयो भने यतातिर हिन्दुस्तानीहरूले यिनीहरूलाई मान्छे गर्न छोड्यो, अनि उतापट्टिकोले अमेरिकनले यिनीहरूलाई पालन पोषण गर्थ्यो, उसले पैसा दिन छोड्यो होइन। भनेपछि त काल आयो नि त, मर्ने बेला आयो नि, भने सिद्धिने बेला आयो नि त। त्यही बेलामा महाराजधिराजको वक्तव्य आएको छ। त्यसो भएको हुनाले अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल भयो भनेर बुझ्नुपर्छ हामीले।
अनुकूल हुँदै गयो।
तर बाह्य परिस्थिति अनुकूल र प्रतिकूलसँग हामीलाई सरोकार हुँदैन।
नेपाली जनताले साथ दिला त अनिलजी?
मैले अघि भने नि तपाईँलाई, नेपाली जनताले साथ दिएन भने मर्ने, आफ्नो शरीरमा आफै आगो लाउने मर्ने,
ए, साथ दिन आवश्यकता हो त्यसो भए।
त मट्टीतेल र पेट्रोल किन्ने पैसा जम्मा गरेर बस्ने। फुङलिङ भने नि मैले, त्यो फुङलिङमा अस्ति त्यो राति जे देखियो नि, के हो त्यो?
हो,
रत्यौली हो? सेनाले देखाएको छैन त्यो? पुलिसले गोदाइ खाएको देखाएको छैन? त 75-77 जिल्ला फुङलिङ हुन्छ, कसैको कन्ट्रोलमा रहँदैन देश दुनियाँ होइन। नेताहरू मारिन्छन्, कार्यकर्ताहरू काटिन्छन्, गाउँ गाउँमा पार्टी र पार्टीका नेताहरू कार्यकर्ताहरू विरुद्धको विद्रोह हुन्छ है। त्यसो हुनाले महाराजधिराजले अहिले पनि एउटा जिम्मेवार अभिभावकको ठाउँमा बसेर हामीलाई साथ दिनुहोस् मात्र भने होइन, त्यो बुझ्नु पर्यो राजाको भाषालाई। होइन बल प्रयोग नै गर्नुपर्ने हो भने, होइन धन खर्च नै गर्नुपर्ने हो भने र विदेशीहरूसँग चाहिँ आड माग्नै पर्ने हो भने राजाले माग्छ। भुटानमा के भयो? प्रजातन्त्र लोकतन्त्रको कुरा गर्नेहरू कहाँ छन् त्यहाँ अहिले? टेकनाथ रिजालहरू कहाँ गए? के हुन्छ थाहा छैन। फेरि प्रजातन्त्र लोकतन्त्र कुनै पनि देशको अस्तित्व समाप्त गर्ने माध्यम बन्न हुँदैन। प्रजातन्त्र लोकतन्त्र भनेको जनताको जीवन उत्थान गर्ने, राष्ट्रको उत्थान गर्ने माध्यम बन्यो भने चाहिँ त्यो लोकतन्त्र हुन्छ, त्यो प्रजातन्त्र हुन्छ। अब फुङलिङ बनाउने प्रजातन्त्र लोकतन्त्र कसैलाई चाहिएको हो भने तिनीहरूले आफ्ना घर वरिपरि लोकतन्त्रको ब्यानर राखेर बस्छन्। नेपालीहरूलाई अब त्यो सम्भव छैन। प्रजातन्त्र चाहिन्छ भने नि मैले प्रत्येक नेपाली जनताको कुरा सुन्नका लागि अथवा सुनाउनका लागि त्यो घर घरमा त्यो ढ्वाङ हुन्छ नि माइक, घर घरमा माइक राख्ने व्यवस्था गरिदिए पनि हुन्छ। चित्त बुझेन भने त्यहीँबाट कराओस् क्या नेपालीले, गाउँ गाउँमा टोल टोलमा होइन त्यो माइक राखिदिने, चित्त नबुझेपछि त्यहीँ आएर कराउने, अनि त्यहीँ वरिपरि कुनै राज्यको प्रतिनिधि सुन्ने एउटा त्यहीँनिर अड्डा राखिदिएर सुन्ने, समाधान गर्ने। त्यही त होला लोकतन्त्र भने। जनताको कुरा सुनेर शासन गर्ने त होला कि विदेशीका दलालहरूले मनपरी गर्न पाएपछि मात्र लोकतन्त्र हुने? के हो लोकतन्त्र भने?
हजुर, पूर्व राजा ज्ञानेन्द्र शाहको जुन वक्तव्य आएसँगै राप्रपाले, राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसलाई अपनौती लिँदै आन्दोलन कार्यक्रमहरू घोषणा गरिसकेको अवस्था छ। के छ अब आन्दोलनै भयो भने कसरी नेतृत्व गर्ने, कसरी यसलाई परिचालन गर्ने, त्यो परिस्थिति कसरी बन्ला त? अब ज्ञानेन्द्र शाह नै सडकमा आउने परिस्थितिले त त्यो आन्दोलन व्यवस्थित त नहोला फेरि, होइन? कसरी हुन्छ यो?
ज्ञानेन्द्र राजा ज्ञानेन्द्रलाई कुनै पार्टीको नेताको जस्तो सडकमा आउनका निमित्त कसैले त्यसरी त्यो सोचेको छ, त्यति हलुका ढङ्गले बुझेको छ भने त्यो चाहिँ कमजोर बुझाइ हुन्छ। राजाले त अपिल गरेपछि त राजा सडकमा छ त, राजाले अभिनन्दन सडकमा गरे होइन, के हो सडक भने? अनि के राजाले ढुङ्गा बोकेर चाहिँ पुलिसलाई ढुङ्गा हान्न आउनु पऱ्यो राजा? त्यस्तो हुन्छ? त्यस्तो पनि राजा हुन्छ र कहीँ? राजाले भनिसक्यो त बाँच्ने भएपछि भने राष्ट्रको रक्षा गर्ने हो भने, नेपाली जनताको रक्षा गर्ने हो भने हामीले साथ दिनुहोस्, अपिल गरिसक्यो राजाले। त ढुङ्गा ककल्ला हान्ने आऊ न सडकमा नेपालीहरू, पार्टी त राप्रपा आउनु पऱ्यो, अरू अरू सारा दुनियाँ छ नि त, आउनु पऱ्यो नि त, चाँडो आउनु पऱ्यो क्या। भोलि के खतरा भइदिन्छ भने राजालाई कमजोर आँकियो अथवा राजाले के गर्छ र भन्ने ठानियो भने यो त्यो नेपालीहरूकै लागि प्रतिउत्पादक हुनसक्छ है। मानौ राजा पनि यही देशको नेपाली जनताको एउटा ब्लड हो भनौँ न, नेपाली ब्लड हो क्या त्यो है।
नागरिक।
राजा भनेको योगी भनेको वास्तविक योगी है, त्यो नक्कली योगी होइन। वास्तविक योगीहरू कस्तो हुन्छन् भने त्यो धेरै कुराको लोभ लालच माया भन्ने कुरा हुँदैन उनीहरूलाई होइन, त्यो त्यागको भावना असीमित हुन्छ।
अनि चाहिँ यहाँनिर जस्तो अब राजा ल्याउने, हिन्दू राष्ट्र कायम गर्ने भन्ने कुराहरू त धेरैले गर्छन्, तर हो।
मेरो कुरा टुङ्गिदिनुहोस् न, त्यो त्यागको सीमा अति हुन्छ। मैले भने नि राजाले बारम्बार देश अप्ठ्यारोमा पऱ्यो भनिबक्स्या छ। हुँदा हुँदा प्रजातन्त्र दिवसको उपलक्ष्यमा राष्ट्रको रक्षा गर्ने हो भने, है भाषा सुन्नुहोस् है, राष्ट्रको रक्षा गर्ने हो भने, नेपाली जनताको सुरक्षा गर्ने हो भने हामीलाई साथ दिनुहोस् भन्यो। त्यो म गर्न सक्छु, मलाई साथ दिनुहोस् भने हो भने भनेको छ, हो भने अब होइन भने होइन, होइन भने के हुन्छ त भन्दा यो दुनियाँलाई नेपालको राजाले,
हजुर।
यो दुनियाँलाई नेपालको राजाले अर्को अपिल गरिदिन सक्छ है। अब राष्ट्र रक्षा गरिदिनका निमित्त, यो राष्ट्र बलियो होस् भन्नका निमित्त हामीले आफूले सकेको त्याग गऱ्यौँ, राजगद्दी छोड्यौँ, श्रीपेच पनि छोड्यौँ, सबै कुरा तपाईँहरूलाई छोड्यौँ, नेपाली जनताले भनेको हुनाले छोड्यौँ। राष्ट्र नरहने स्थिति भयो, समाज अत्यन्तै अस्तव्यस्त भयो र हामी विदेशीको एउटा रणमैदानको रूपमा यो देश परिणत हुने खतरा भयो। त्यस्तो ठानेर हामीलाई साथ दिनका निमित्त अपिल गऱ्यौँ। अब कसैले अब साथ दिनु भएन, त्यसो भए बस्नु होला भनेर अर्को वक्तव्य फालेर परिवारलाई लिएर एयरपोर्टमा गएपछि के हुन्छ? बाहिर देश जानका लागि भाग्या होइन नि त, ल गर्नुहोस् भनेर। त्यो जाहिर शाह अफगानिस्तानमा राजा थिए जाहिर शाह भन्ने, त्यहाँ पनि स्थिति यस्तै बिग्रियो।
हो,
बिग्रिएपछि त्यहाँका मुल्लाहरूले आएर बसिदिएन भने पछि जाहिर शाहले म बाहिर बसेर सहयोग गर्छु, म राजगद्दीमा बस्दिनँ भनेर कता इरानतिर कि कहाँ गएर बसे होइन। म पशुपतिनाथलाई गुरु गोरखनाथलाई साक्षी राखेर भन्छु है, नेपालको राजालाई त्यो वैराग्य नआओस्, नभए यी गुलामहरूलाई नेता मान्ने यो दुनियाँ छ नि, विदेशीका दलालहरूलाई नेता मान्ने, उनीहरूको जुठो खाने जो नेपालीहरूको चिन्तन र चरित्र छ नि, यस्ता लम्पटहरूको राजा हुनुभन्दा राजा त यसै हो उसै हो होइन।
यतिकै ठिक छ।
त्यो अब लौ त गरेर खाऊ, अब म चाहिँ हामी बाहिरतिर गएर कतै अलि जहाँ शान्ति हुन्छ त्यहीँ गएर बसौँला राजा ज्ञानेन्द्रले भनेर अर्को वक्तव्य नआउला है, नआउला भन्न सकिँदैन।
यहाँनिर अनिलजी तपाईँलाई रोकिहालेँ मैले। जस्तो मैले भन्नु खोजेको चाहिँ धेरैले राजा ल्याउनुपर्छ, राजतन्त्र ल्याउनुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनिराख्नुहुन्छ, तर एक अर्काको अथवा पार्टीको नामै किटेर, कतिपय व्यक्तिको नामै किटेर उसले राजा ल्याउन सक्दैन, उसले हिन्दू राष्ट्र कायम गर्न सक्दैन भनेर एक अर्कामा घोचपेच भइरहेको छ। यसरी एकजुट नभइकन एउटा एजेन्डा चाहिँ एउटै हुने, तर व्यक्तिपछि फरक फरक धारणाहरू एक अर्काप्रति गाली गलोच र आरोप प्रत्यारोप गरेर राजतन्त्र ल्याउन कसरी सम्भव छ?
होइन, त्यो त कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ नि। एक त नेपालीहरूको त बुद्धि नै छैन, नेपालीहरू जस्तो कामै नलाग्ने प्राणी, बुद्धिहीन भ्रष्ट भनेर विदेशीले भन्यो त मैले भन्नुपर्छ?
हो
नेपालीहरू कामै नलाग्ने गुलाम हो। यो कुन चाहिँ मूर्खले बहादुर भनिदियो? के को बहादुर? गुलामहरू पनि बहादुर हुन्छन् कहीँ?
भन्नाले एकअर्कालाई स्वीकारै गर्न नसकिने, अस्तित्व नै स्वीकार गर्न हो।
त त्यही त विवेक चाहियो नि, विवेक चाहियो क्या। तपाईँले भनेको कुरा सत्य हो भने मैले तपाईँले र मैले एउटै बाटोमा हिँड्नुपर्छ।
किन यो विभाजित चाहिँ किन हो त?
तपाईँको विभाजित त यिनीहरूका स्वार्थ छन् नि त, एकले अर्कोलाई केही पनि होइन नि त, एकले अर्कोलाई मान्दैन, केही पनि होइनन्, फेरि केही पनि होइन।
अस्तित्व स्वीकार गर्न नचाहने होइन? ए झगडाको विषय केही छैन, मतभेदको विषय केही छैन, एजेन्डा एउटै छ, तर एकले अर्कालाई स्वीकार गर्ने परिस्थिति बन्दैन किन?
त्यो चाहिँ के भने स्वार्थ र आफू बाहेक अरूलाई नदेख्ने त्यो डरलाग्दो चाहिँ चिन्तनबाट अभिप्रेरित भएर जीवन बाँचिरहेका मानिसहरूको चाहिँ प्रवृत्ति हो त्यो। राष्ट्र अहिले यदि राजनीति नै साँच्चीकै कसैले गर्छ भने यो देशको इतिहासमा राजाले हो नि राजनीति गर्ने भने त, नेपालको राजाले हो नि राजनीति गर्ने, अरू कसले गर्छ होइन? राजाले हो नि राजनीति गर्ने भने, अरू यो दुई खुट्टे लफङ्गाहरूले गरे राजनीति हामीले देखिहाल्यौँ नि। त राजा त राष्ट्रिय राजनीतिबाट बाहिर परिराखेका छन् र देशको रक्षाका लागि हामीलाई साथ देऊ भनेर अपिल गरिराखेका छन्, अनि यो दुई खुट्टेहरू राजनीति गर्छ। के किन आफूलाई म त्यसको पछाडि लाग्दैन, म त्योभन्दा ठुलो, म त्योभन्दा जान्ने, म त्योभन्दा विद्वान भन्छ होइन? त यो प्रवृत्ति त्यो पार्टीहरूसँग यी पार्टी भन्नेहरू छ नि, राज संस्था चाहियो भन्नेहरू मात्रै होइन कि त्यही अरू पार्टीहरू पनि हेर्नु, प्रचण्डले ओलीलाई मान्दैन होइन, ओलीले शेरबहादुरलाई मान्दैन होइन।
राप्रपा छ, राप्रपा नेपाल छ, शेरबहादुर नमान्नु
त्यो भने यो लफङ्गाहरूको व्यवस्था हो कि यो कुनै सिस्टममा चलाउने, विवेकयुक्त तरिकाले सोच्ने, आफ्नो राष्ट्र आफै बलियो बनाउने र आफ्नो दुनियाँलाई एकताबद्ध बनाइराख्ने त्यो खालको विवेक र विचारबाट अभिप्रेरित भएर चलाइने व्यवस्था होइन नि त्यो त। यो त लफङ्गाहरूले चलाउने व्यवस्था हो
भने तपाईँको पनि निष्कर्ष चाहिँ राष्ट्र संस्था चाहने व्यक्तिहरू अथवा पार्टीहरू अथवा अभियान चाहिँ सबै एक ठाउँ भयो भने त सम्भव छ, न त सम्भव छैन होइन?
होइन। त्यो होइन, कोही एक ठाउँ राजाले अभियान चलाउनेहरूलाई कुनै पार्टीले आह्वान गरे होइन, पहिला क्लियर हुनुहोस्।
एक्लै एक्लै हिँडेर त के सम्भव? ए जनतालाई नै हो है।
आम नेपाली जनतालाई आह्वान गरे हो, राजाको पार्टी पनि छैन होइन, राजाको कुनै अभियान पनि छैन होइन, कुनै कोहीको अभियन्ताको कुरा पनि होइन राजाको। अब राजा सब
तर व्यवस्थित आन्दोलन बनाउनको लागि त खालि त्यो ढुलमुल भन्नाले त्यो विभाजित भएर एकैचोटि मान्छे मात्रै जम्मा भएर त्यस्तो व्यवस्थित ढङ्गबाट आन्दोलन कसरी हुन्छ?
त्यो हुनुपर्छ
त्यसले निष्कर्षमा पुर्याउँछ, निर्णायक बनाउँछ आन्दोलनलाई?
त्यो होइन। अहिले आफ्नो ढङ्गले छिटपुट रूपमा आन्दोलन उठिराखेका छन् र हामीले आफ्नो ढङ्गले पनि एक प्रकारको प्रयास गर्दैछौँ। प्राज्ञिक मञ्च नेपाल भनेर हामीले डाक्टर जगमान गुरुङको नेतृत्वमा प्राज्ञिक मञ्च गठन भएको छ।
हो, नेपाल प्रज्ञा परिषदको के छ कार्यक्रम, आगामी कार्यक्रम के हुँदैछ?
अब हामी अब यो तत्काल चाहिँ केही छलफल गर्दैछौँ।
हो
समाजका प्रबुद्ध वर्ग जसले साँच्चीकै राष्ट्रको चिन्ता गरिराखेका छन् उनीहरूलाई एक ठाउँमा ल्याउने होइन, धेरै होइन 10-20 जना गतिला मान्छे भयो भने पुग्छ।
हो,
त नियत सफा भएको मान्छे चाहियो क्या होइन। त्यो कसैले दिएपछि खाउँला, पद खाउँला, पैसा खाउँला अनि केही गरौँला वाला कुरा होइन क्या। राजाले आह्वान गरिसकेका छन्। अब तन मन धन राष्ट्रका लागि खर्च गर्नका निमित्त को तयार छ त? जीवनको आहुति दिन को तयार छ त राष्ट्रको लागि? राजाको लागि होइन, राष्ट्रको लागि। राजाले त आह्वान गरिसके। त त्यस्ता खालका समाजका विद्वान बुद्धिजीवीहरूलाई 10-20 जनालाई हामी एक ठाउँमा राख्छौँ र हामी पनि आम यो अरू छिरलिएर रहेका राष्ट्रवादी देशभक्त शक्तिहरूलाई, प्रजातन्त्रवादी शक्तिहरूलाई एक ठाउँमा ल्याउने प्रयास हामीबाट पनि त्यो हुन्छ, हामी पनि त्यो गर्छौँ।
त्यो प्रयास भइरहेको छ।
त्यो प्रयास भइराखेको छ, छलफलमै छौँ हामी, त्यो गरिराखेका छौँ। धेरै मानिसहरू अलग अलग ढङ्गले हिँडिराखेका जो छन् उनीहरूलाई एक ठाउँमा ल्याउने त्यो प्रयास भइराखेको छ र हामी पनि गर्छौँ।
मान्छे पूर्व राजाको त्यो सन्देश आउनु, यता सेनाको प्रधानपतिहरूको बैठक बस्नु, यो हरेक हिसाबले के छ, अब 2-4 महिनाभित्रै 82 सालको आगमनसँगै हामीले स्वागत गर्छौँ नि 82 साललाई, त्यसको पेरिफेरीभित्रै नेपालमा नयाँ ढङ्गको राजनीति उथलपुथल हुन्छ, त्यो विश्वास छ तपाईँलाई?
यो त्यो नभए त देशै रहँदैन नि, देश हिंसामा जान्छ। हामी आन्तरिक हिंसाको दुष्चक्रमा फस्ने खतरा हुन्छ। त्यसो भएको हुनाले हामीले यो चाँडो शीघ्रातिशीघ्र हामीले परिवर्तन गर्नुपर्छ, शीघ्रातिशीघ्र।
तर योगेश भट्टराईले जो अहिलेको सरकारको नेतृत्व गरेको पार्टी नेकपा एमाले केन्द्रीय सचिव, पूर्व संस्कृति तथा पर्यटन मन्त्री पनि हुनुहुन्छ, उहाँले के भन्नु भने 240 वर्ष अवसर दिएकै हो, फेरि राजा बन्ने सपना नदेखे हुन्छ भन्नुभयो। पूर्व प्रधानमन्त्री नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष प्रथम अधिवेशन भयो, उहाँहरूको महाधिवेशन भयो, फेरि उहाँ अध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँले के भन्नुभयो भने धेरै बकबक गऱ्यो भने ज्ञानेन्द्र जेल हाल्नुपर्छ भन्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पालिका प्रमुखहरूको प्रशिक्षण कार्यक्रममा अस्ति भएको कार्यक्रममा उहाँले के भन्नुभयो भने इतिहासको रक्षणमा मिल्काइएका शक्तिहरू फेरि पुनरागमनको सपना देख्दैछन्, त्यो कुनै हालतमा पुरा हुँदैन भन्ने हिसाबले बोलिराख्नु भएको छ। वर्तमान राजनीतिक दलका नेताहरूले जुन ढङ्गले अभिव्यक्ति दिनुभएको छ नि, यसलाई यहाँले कसरी हेर्नु?
होइन, ती अवाञ्छित तत्त्वहरूका अस्वाभाविक प्रतिक्रिया हुन्थे। बाबुरामलाई नेपाली ठान्नुहुन्छ तपाईँ? नेपालीको हितमा काम गर्छ बाबुरामले? अब योगेश भट्टराईको कुरा, प्रचण्डले नेपालीको हितमा 10 वर्षको युद्धको पिरियडमा 8 वर्ष दिल्लीमा मुकाम राखेर बस्ने मान्छेले राजालाई गाली गरेर त के अनौठो भयो त? त्यो त उनीहरूको धर्म हो नि, होइन? 240 वर्ष राज संस्थाले प्रत्यक्ष शासन गरेको जम्मा 30 वर्ष हो पञ्चायत, 17 सालपछि। 17 सालमा नठोक्या भए, दलालहरूलाई नठोक्या भए अहिले हामीसँग देश हुन्थ्यो। यी गुलामहरू हुन्, गुलामहरूका भाषा यस्तै हुन्छन्, होइन? यिनीहरूलाई थाहा छैन यो माटो के हो, यो कस्ता चाहिँ पुर्खाहरूका तागतमा निर्माण भएको हो। मैले अघि पनि तपाईँ आज शिवरात्रि मनाउँदै हुनुहुन्छ, यो पशुपतिनाथ उत्पत्ति भएको गुरु गोरखनाथले तपस्या गरेको देश हो। यस्ता दोक्लाहरूका कुराले कुनै अर्थ राख्छ? अब
रासपा चाहिँ यो विषयमा जस्तो रवि लामिछाने पार्टी चाहिँ बोलेको छैन, कसरी हेर्नु भएको छ?
उनीहरूको धर्म हो त बोल्न मिल्दैन, उनीहरूलाई नमिल्ने गरिकन अगाडि ल्याएको हो नि।
ए
राष्ट्रको कुरा, राष्ट्रको आत्मा मरेको कुरा, नेपाली जनताको अस्तित्व र नेपाली जातिको अस्तित्व सङ्कटमा परेको कुरा, उनीहरूले त्यो केही पनि गर्न नपर्ने, उनीहरूले खालि यो व्यवस्थाको सम्वर्धन र विकास गर्ने, यो व्यवस्था चाहिँ मर्न नदिने गरिकन ल्याएको हो नि त उनीहरूलाई। उनीहरूलाई के मतलब भयो र?
होइन, उनको जस्तो रवि लामिछाने त मुद्दा मामिला चर्यो, चारवटा जिल्लाबाट धरोटीमा छुटे, पर्सा जिल्लामा मुद्दा प्रक्रिया चाहिँ ढिला भइरहेछ, उनको सांसद पद पनि निलम्बन फुकुवा छ, राज्यले प्रतिशोध साधेर रवि लामिछाने मात्रै खेद्यो भनेर पनि बाहिर चर्चा भयो। भले अहिले अलिकति यो विषय अलिकति छायामा परेको छ, अनि यसलाई चाहिँ कसरी हेर्नुभएको छ रवि लामिछाने विषय?
तपाईँले अघि भन्नुभयो नि, जसले यो देशका विरुद्ध अपराध गरेका छ, जसले देशद्रोह गरेका छ नि, बाबुराम प्रचण्डहरूलाई हतगडी लगाएर रवि लामिछाने घुमाएको जस्तो जुन दिन घुमाउन तयार हुन्छ नि यो राज्य, सेना र राजा मिलेर, नेपाली जनता मिलेर, नेपाली जनता, नेपाली सेना, नेपालको राजा एक ठाउँमा उभिएर जब त्यो रवि लामिछानेलाई त हतगडी लगाएको थिएन, हतगडी लगाएर बाबुराम प्रचण्डलाई जब घुमाइन्छ नि देशभरि, अनि त्यसपछि मात्रै मुलुक ठिक ठाउँमा आउँछ। अरू काइते कुरा छोडिदिनुहोस्।
गोकुल बास्कोटाले के भन्नु भने 21औँ शताब्दीको युग हो अहिले, अब त 22औँ शताब्दी पनि लाग्ला। राजा त आउँछन् तर झापाबाट काठमाडौँ आउँछन्, तर राजा शासन गर्ने हिसाबले आउँदैन भन्नु, कसरी हेर्नुभयो?
त्यस्ता हास्य कलाकार जस्ता मान्छेहरूको कुरामा मलाई टिप्पणी गर्न नलगाउनुहोस् न, तिनीहरूको हैसियत र मेरो हैसियत मिल्दैन है।
अनि जे भए पनि एउटा पार्टीको दोस्रो ठुलो दलको नेता त हो नि, पूर्व सञ्चार मन्त्री हो।
अब ऊ 70 करोड पचाए, अरे के हात्ती ठुलो भएर काटेर खान मिल्छ? को ठुलो? देश ठुलो कि दलालहरू ठुलो? यस्ता यस्ता कुरा ल्याएर तपाईँहरू पत्रकारिता गरेर प्रश्न गरेर गतिलो जवाब पाउनुहुन्छ? केटाकेटी होइनौँ नि हामी। त्यो गोकुलको बास्कोटा र म त सँगसँगै बागबजारमा हिँड्थ्यौँ पत्रकारितामा, थाहा छैन मलाई उनको हैसियत के हो भनेर। त्यो ठुला भए यिनीहरू देश मारेर ठुला को ठुला हुँदो रहेछन् हेरौँला नि। मैले भने नि अहिले पनि राजाले आह्वान गरेको छ, मिलौँ भनेको छ, सबैको सहयोग मागे, प्रचण्डको, त्यो गोकुलेको, होइन, गोकुल बास्कोटाको सबैको सहयोग मागे, ओलीको, देउवाको सबैको सहयोग मागे राजाले। एक ठाउँमा बसौँ, स्थितिपूर्वक मुलुकलाई अगाडि लैजाउँ। अलि विवेकयुक्त मान्छे हुन् भने त्यो भन्नु पऱ्यो नि त। यिनीहरूले स्वर्ग बनायो त देशलाई। राजाहरूले चाहिँ देश जस्तो बनाएको थियो सम्पूर्ण रूपले रसातलमा पुगाइदिए अनि ठुला कुरा गरिराखेका छन्। अनि यिनीहरूलाई दन्काउने मान्छे चाहियो हो नि। हामी चाहिँ त्यो सोचिराखेका छैनौँ। यिनीहरूले बढ्ता कुरा गरे भने नि यिनीहरूको कर्मको फल भोग्छ यिनीहरूले। राजालाई गाली गर्दै गर्दै यिनीहरूले देश स्वर्ग बनाएर गाली गरिराखेका हो। राजाले देशको चिन्ता गर्नुपर्ने अवस्था चाहिँ राजाका कारणले निर्माण भयो कि यी फटाहरूका कारणले निर्माण भयो?
हजुर, अहिले जस्तो ललिता निवासमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालको विषयमा सर्वोच्चले एक ढङ्गले पूर्ण इजलासमा पठाउने निर्णय आदेश दियो होइन, संयुक्त इजलासबाट। फेरि गिरिबन्धु प्रकरणमा अब केपी शर्मा ओलीले अदालतको अवहेलना भयो भन्दै मुद्दा परेको थियो र त्यो चाहिँ अब काठमाडौँ महानगरका मेयर बालेन शाह कानुनी सल्लाहकार ओम प्रकाश अर्यालले मुद्दा दर्ता गर्नुभयो। त्यसले पनि अब एक ढङ्गको आदेश दिएको छ, लिखित जवाफ अथवा कारण देखाउँ आदेश दिएको छ। गिरिबन्धु प्रकरणमा प्रधानमन्त्री केपी शर्माले कारबाही किन नगर्ने भन्ने हिसाबले लिखित जवाब दिएको छ। त्यो हिसाबले यी पूर्व प्रधानमन्त्रीहरू जेल यात्राको तय गर्दैछन् र नयाँ शक्तिहरू चाहिँ अब एकजुट भएर नयाँ ढङ्गको व्यवस्था आउन सक्छ भन्ने पनि छ। के छ यहाँको यस
तिनवटा कुरा, देशद्रोह गरेको, राष्ट्रघात गरेको, भ्रष्टाचार गरेको र जनहत्या गरेको, यी चारवटा अपराधका भागीदारी हुन्छन् यी 46 साल यताका सबै प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्री सबै खोरमा जान्छन्, सबैको सम्पत्ति खोज्नुपर्छ। म अरू योभन्दा बढी भन्दिनँ। त्यो गर्नकै निमित्त हो राज संस्था चाहिएको। यो जनताका लेभलबाट गर्न सकिँदैन, राज संस्था माध्यम मात्रै गर्न सकिन्छ। 46 यताका मैले भने चारवटा अपराध गरेका, भ्रष्टाचार, राष्ट्रघात, देशद्रोह, जनहत्या, यी चारवटा अपराध गर्नेहरू जति छन् नि यो प्रधानमन्त्री भएका, मन्त्री भएका, 46 साल यताका सबैलाई समातेर खोरमा हाल्नुपर्छ र यिनीहरूको सम्पत्ति खोज्नुपर्छ। त्यही गर्नका निमित्त हो राज संस्थाले आह्वान गरेको नेपालीलाई। म अहिले यसो गर्छु उसो गर्छु राज संस्थाले भन्नु
ढिलो चाँडो त्यो वातावरण बन्छ अनिल सर?
त्यो बनेन भने मैले भने नि मटतेल किन्ने, आफ्नो शरीरमा खन्याउने, आगो लाउने, यहाँभन्दा बढी के चाहियो तपाईँलाई? त्योभन्दा अर्को कुरा भयो भने मलाई फेरि अर्कोचोटि अन्तर्वार्ता लिनु होला तपाईँ।
हस्, यो महत्त्वपूर्ण संवादलाई यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।